हामी बिर्तामोड नगरपालिकाले कृषि विकास शाखा मार्फत कृषक समूहहरूलाई मकै छोडाउने मेसिन उपलब्ध गराउने र त्यो मेसिनको कृषक समूहहरूलाई हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ।
आज यो मकै छोडाउने मेसिन वितरण कार्यक्रम भइरहेको छ। त्यसमा किसानको 30% लगानीमा हामीले 32वटा मकै छोडाउने मेसिन वितरण गरेका छौँ र एउटा मेसिन यहीँबाट वितरण गरेर अरू बाँकी रहेको तलबाट वितरण गर्नेछौँ। यसका सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
मलाई खुसी लागेको छ, किनभने हिजोका दिनमा पनि नगरपालिकाले कृषकहरूलाई विभिन्न कृषि औजारहरू वितरण गरेर किसानहरूलाई कृषिमा प्रोत्साहन गर्ने जमर्को गरेको थियो।
हामीले यसलाई नीति बनाएरै, कार्यविधि बनाएरै यी खालका कार्यक्रमहरूलाई परिचालन गरेको छ र हाम्रो एउटै उद्घोष विगतको चाहिँ के हो भन्दा विषादी मुक्त नगर बनाउने जुन चाहिँ पुरानो हाम्रो मेयर साहबको उद्घोष थियो, त्यो उद्घोष हामीसँगै कार्यपालिकाका हिजोका जनप्रतिनिधिहरू, नगर परिषदका सम्पूर्ण साथीभाइहरूको एउटै मिसन, एउटै लक्ष्य, एउटै उद्देश्य थियो र त्यो कामलाई अगाडि बढाउँदै आएका पनि छौँ।
बिर्तामोड नगरपालिकाले आफूले उत्पादन गरेको चिज आफूले उपभोग गर्दै र त्यो उत्पादन गरेको चिजलाई अरूलाई पनि उपभोग गराउनका लागि सक्रियताका साथ अघि बढ्नका लागि एउटा केही न केही प्रेरणा र हौसला र केही न केही सहयोगका साथ आज हामीले छुटाउने मेसिन उपलब्ध गराएका छौँ र अरू अरू चिजहरू पनि उपलब्ध गराएको छौँ। धेरै नगरपालिकाले यहाँहरू बिच सहयोग गर्नु नसके तापनि केही हिस्सेदारी गर्दै गर्दा यहाँको बिचमा केही हौसला र प्रेरणा बढ्दै जानेछ भन्ने एउटा नगरपालिकाले आशा गरेको छ। शील चिजलाई आफूले गरेको छ भन्दा केही माथि बेच्ने एउटा वातावरण सिर्जना हुनुपर्छ भन्ने एउटा जुन नगरपालिकाको एउटा भनाइ छ। हौसला दिनुमा हाम्रो अलिक कमी कमजोरी रहन सक्छ होला, किनभने हामीले जति दिनु सक्छौँ त्यति दिनु सकेको छैन, तर जति दिएको छ त्यसले हजुरहरूले उपभोग गरिदिनु भयो भने त्यही दिएको चिजले नै धेरै काम रहन सक्छ भन्ने कुरा हामीले यहाँहरू बिचमा आशा पनि लिएको छ र आशाको अनुरूप पनि तपाईँहरूले जुन काम गर्नुभयो, कामका साथ आफूलाई कृषक मात्रै होइन, आफूलाई यो नगरपालिका एउटा व्यावसायिक रूपमा अघि बढाउनु भएको छ। तपाईँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। आफू कृषक हौँ भन्न हामीलाई लाज लाग्छ, तर अन्तर्राष्ट्रिय अरू देशहरूमा भने कृषकले नै एउटा देशको एउटा उज्जवल भविष्य बनाएको छ र म कृषक हौँ, मैले कृषक भएर एउटा कृषकको भूमिका खेलेर चाहिँ मैले यो नगरपालिकालाई केही गर्नुपर्छ भनेर तपाईँ हामी एकजुट लाग्यौँ भने त्यहाँनिर उत्तरदायित्व के रहन्छ भने नगरपालिकाको भूमिका कस्तो रहन्छ। त्यसरी नै हामीले चिन्यौँ भने एउटा कृषकले कुनै चिज उत्पादन गरेन भने त्यो कृषक नगर्ने मान्छे कसरी बाँच्छ भन्ने कुरो मान्छे राख्छ। यो मूल्याङ्कन हेरेर चाहिँ कृषकलाई सम्मानका साथ अगाडि बढायौँ भने तपाईँ हामी अरू प्रेरणा बढ्ने छ जस्तो लाग्छ।
बिर्तामोड कृषिको बजारभित्र हामीले विषादी टेस्ट गर्ने, सागसब्जीका चाहिँ विषादी टेस्ट गर्ने कार्यक्रमलाई पनि अगाडि बढाइराखेका छौँ र लगातार त्यस ठाउँमा हाम्रो नियमित चेक जाँच पनि भइराखेको कुरा म यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। र सँगसँगै यहाँहरू सबैलाई हरेक वर्ष कृषिका कार्यक्रमहरूमा 1.5 करोड रुपियाँ, 1.5 करोड रुपियाँ लगातार हामीले वितरण गर्दै आएका छौँ विभिन्न अनुदानमा, विभिन्न कार्यक्रमहरूमा। अब यो इक्विपमेन्टहरू तपाईँहरूले पाउनु भएको छ, प्राप्त गर्नुभएको छ। यसको नट बल्ट किन्न पनि नगरपालिकामा आउनु पर्यो, नगरपालिकाले दिँदैन। यसको प्राविधिक खर्च अब तपाईँहरूले नै मेन्टेनेन्स गर्ने, नगरपालिकामा यहाँ एउटा मेकानिक पनि हुँदैन। नगरपालिकाले यो पठाइदिनु पर्यो र मेकानिक हजुर भन्दै या मेयर वडाध्यक्षकोमा आउने कुरा यो राम्रो होइन। यो यसलाई मेन्टेन आफैले गर्नु। समूह छ भने समूहबाट कति महिनाको चाहिँ यसलाई चाहिँ मेन्टेनेन्स खर्च आउँछ, त्यो ढङ्गको खर्च राख्नु पऱ्यो। तपाईँहरू आज आफ्नो खाइ जीविकाका निम्ति मात्रै होइन, तपाईँहरू व्यावसायिक बन्नुपर्छ र आफ्नो जीवन सुधार्नुपर्छ, आर्थिक क्रियाकलाप गर्नुपर्छ। आर्थिक विकास शाखाको उद्देश्य पनि त्यही हो।
तपाईँहरूले हिजो 5 रुपियाँ कमाउनु भएको छ भने आज 5000 कमाउनुपर्छ। आज 5000 रुपियाँको चिजमा तपाईँले लगानी गर्दै हुनुहुन्छ भने तपाईँले 50,000 रुपियाँ कमाउनुपर्छ भन्ने अभिप्राय हो। त्यसो हुँदाखेरि अर्ग्यानिक सागसब्जी चाहिँ बिर्ता मड्का 10 तला घरमा बस्ने मान्छेहरूले पनि खान पाउन् भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। व्यवसायिक बनेर जाने कुरामा तपाईँ हामी लाग्ने हो भने वास्तवमा अनि मात्रै तपाईँ हामी किसान हो भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
शाखा र कृषकहरूलाई छैन। कृषकको समस्या, कृषकको मेहनत फेरि पनि धेरै छ। कुनै बेलामा मकै धेरै रोप्यो, तिनको लगानी शून्य हुन्छ, फल दिँदैन, त्यसमा पनि आफूले गरेका लगानी जाने, अनि छोड्याउन टाइम लाग्ने, घरै भोलि गोलो हुने, मान्छे आउन लाग्ने, हरेक यावत समस्या। अनि मान्छेले के गर्नुहुन्छ भन्दा कृषिभन्दा मुख खुम्च्याउने एक किसिमको हाम्रो यो परम्परा नै बसेको छ। तर हामी के भन्छौँ भने यसलाई व्यावसायिक कसरी बन्ने र कृषकहरूलाई प्युठान नगरपालिकाले आगामी दिनमा के सुविधा दिँदा थोरै कृषकमा राहत हुन्छ र मलम पनि हुन्छ भन्ने कुरालाई हामी अब प्रविधि मैत्री जानुपर्छ है। प्रविधिको विकास जति हुन्छ हामीलाई काम गर्न सहज, समयको बचत र तपाईँहरूलाई थोरै राहत हुने, घन्टौँ लाग्ने कुरालाई पनि हामी सबैले सक्छौँ भन्ने कुरालाई हामीले यो मेसिन वितरण उपलब्ध गराएको हो।
5000 तिर्दै आएर हेरौँ, देखाउन सजिलो हुन्छ।
Krone thresher.
र यो लिनको लागि, फेरि लिनको लागि लालीगुराँस कृषक समूहका प्रतिनिधि नन्दकुमारी इजमज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु।
चारपाने। मकै छडाउने मिसिन विभिन्न 32वटा कृषक समूहलाई चाहिँ यसरी वितरण भइरहेको छ।